कारणले भयो? बुवालाई तनाव छ कि, आमालाई तनाव छ कि, दिदीलाई छ कि, भाइलाई छ कि, त्यो चाहिँ बुझ्न सक्यो भने शान्ति कसरी ल्याउन सकिन्छ हामीले घरमा? शान्ति त्यो कुराको चुरो कुरो के हो? काउन्सिलिङ गर्नुपर्छ कि, डक्टर कहाँ लानुपर्छ कि, मनोविज्ञान वेत्ता कहाँ लानुपर्छ कि? ए सानो पर्यो, सानो ठुलो भयो क्या, ठुलो भयो। यो हो। त्यसरी चाहिँ हामीले काउन्सिलर कहाँ अथवा मनोविज्ञान वेत्ता कहाँ लग्यो भने हाम्रा कुराहरू बाहिर निकाल्न सकियो भने मान्छे बाँच्ने हुन्छ। यति सुन्दर जीवन छ हाम्रो, क्षणिक भरको हाम्रो निर्णयले हाम्रो आत्महत्या प्रेरणा हुँदा मान्छे त मृत्यु हुन्छ हुन्छ, त्यसले पारिवारिक रूपमा ठुलो हानि पुगेको हुन्छ।
मिठो त सुनिन्छ।
तसर्थ हामीले यो कुरामा धेरै नै ख्याल गर्नुपर्छ। ख्याल गरिएन भने हाम्रो जीवन त जान्छ जान्छ, सामाजिक रूपमा पनि घरले ठुलो क्षति बेहोर्नुपर्छ।
फोटो खींचला नि।
यो अस्ति मात्रै यहाँ कुरा आयो, 9 वर्षको बच्चाले आत्महत्या गर्यो।
ना वीडियो भी तना चाहिए।
हेर्नुहोस् त, त्यो घरमा चाहिँ उसको जुडुवा भाइ कि बहिनी है, जुडुवा बहिनी भाइ, जुडुवा भाइ मरेको रहेछ।
मोबाइल चलाओ तनी इतना स्टैंडर्ड है, ओकरा बाद था नहीं कि के
त्यो उसलाई के भयो त्यहाँ? अब काउन्सिलिङ भएन अथवा घरमा त्यसको ख्याल भएन।
सब तानत रहल फोटो भी खिंचत रहल ना।
उसलाई पनि के भन्दा दाइ मरेको देखेपछि अथवा सँगै मान्छे जन्मेको मान्छे मरेको देखेपछि उसलाई मनमा के आयो, बिस्तारै बिस्तारै डिप्रेसन भयो होला, त्यो बच्चा मऱ्यो।
अभी के एडवांस जितना के आवता ना सब में बा। एक बार यहाँ खींचते जगह नहीं खींचते फोटो भी तो खींच ले डांस करत लो तो वीडियो रिकॉर्ड होत वही बताओ तो उनकरो में बताई तो कहता हाँ ठीक हो।
र अहिले हाम्रो डाक्टर साहबले भन्नुभयो कि 12 दिनमा आत्महत्या यसो बिहान म हेर्छु त्यो जाहेरी मान्छे विष खाइरहेको हुन्छ क्या। त्यो विष खानुपर्ने कारण के बन्यो घरमा, त्योतर्फ हाम्रो ध्यान गएन। अस्ति मात्रै तपाईँको यहाँ चाहिँ यो मृत्यु ब्याजीको कुराले गर्दा एकजना मान्छेले चाहिँ आत्महत्या गर्यो। आत्महत्या गर्ने बेला उसले यो यी मान्छेको कारणले मैले आत्महत्या गरेँ भनेर चाहिँ तपाईँको सुसाइड नोट लिएर छोड्यो। अहिले केही मान्छेहरू बिचरा त्यसै कारणले पीडित भएको छ। कसै ऋण अत्यधिक लगानी गर्यो, तिर्न सकेन, उसले कहीँ बाँच्ने आधार देखेन, डिप्रेसन भयो, मऱ्यो। अब ऊ त मऱ्यो मऱ्यो, अब समाजका मान्छेलाई उसले दोषी गरेपछि हामीले पनि बाध्यतावश के हुन्छ, दुरुत्साहनमा चाहिँ कारवाही गर्नु अवस्था हुन्छ। हामीलाई कानुनले त्यही भन्छ। अब यो कुराले गर्दा समाजलाई चाहिँ कता कता अप्ठ्यारो अवस्था पुर्याएको अथवा सामाजिक रूपमा आर्थिक रूपमा क्षति भएको, परिवारमा खालको चाहिँ विशृङ्खलता आएको, परिवारमा तनाव सिर्जना भएको कारणले यो मानसिक रोग आउनुको पछाडि चाहिँ यिनै तनाव हो। तपाईँले लेख्नु भएको छ यहीँ,